सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको हो। मन्त्री विष्टले सरकारको सो अभियानमा साथ दिन पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। सरकारी तथ्याङ्क अनुसार हाल 65,567 जना मात्रै सामाजिक सुरक्षा योजनामा सूचीकृत भएका छन्।
हामीले आह्वान पनि गरेका छौँ, हिजोको दिनसम्म, आज केही थपिएला, हिजोको दिनसम्म 65,567 जना श्रमिकहरू सामाजिक सुरक्षामा सूचीकृत भइसक्नु भएको छ। हामीले आश्विन मसान्तसम्म म्याद दिएका छौँ। आश्विन मसान्तसम्म सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने सबै श्रमिक।
मन्त्री विष्टले निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरुको पनि सामाजिक सुरक्षा योजना अन्तर्गत पेन्सनको व्यवस्था गर्ने आश्वासन दिनुभयो।